निसन्तानपनको समस्या हो भनेर पहिचान गरिसके पछाडि यसको उपचार पद्धतिलाई यहाँहरूले कसरी अगाडि बढाउनुहुन्छ?
निसन्तानपनको जस्तो कारण के छ त त्यो पहिला हामीलाई थाहा हुनु पर्यो। कारण अनुसार जस्तो महिलामा, पुरुषमा अथवा दुवैमा समस्या छ भने सँगसँगै उपचार अगाडि बढ्छ। जस्तै पुरुषकै कुरा गर्दाखेरि वीर्यमा कमी छ, एकदमै कमी छ भने चाहिँ अब नर्मल हाम्रो नेचुरल प्रेग्नेन्सी लाग्ने चान्स कम हुन्छ। त्यस्तोमा चाहिँ हामीले अब 2-3 महिना खाने औषधिहरूबाट बढाउन मिल्छ कि के कारणले हो, अब नली नै ब्लक छ कि त्यो अनुसार उपचार अगाडि बढाउन सक्छौँ। अनि अब हामीसँग अहिले भएको विधिमा चाहिँ जस्तो आइयुआई भन्छ कि त्यो चाहिँ इन्ट्रायुटेराइन इन्सेमिनेसन, त्यसमा हामीले वीर्य थोरै अब चाहिने भन्दा कम छ तर एकदमै कमी पनि होइन, चालमा अथवा सङ्ख्यामा कम छ भने त्यसलाई प्रोसेस गरेर हामीले पाठेघरभित्र राखिदिन मिल्छ। त्यसपछि चाहिँ अब गर्भधारण चाहिँ नेचुरल जस्तै हाम्रो एउटा अलिकति हामीले हेल्प गरेको भनेको वीर्यलाई सफा गरेर अनि त्यसपछि पाठेघरमा राखिदिने, त्यो एउटा प्रविधि गर्न मिल्यो। अब कुनै कुनै उसमा चाहिँ त्यो सङ्ख्या अति नै कम हुन्छ कि जसले गर्दाखेरि चाहिँ अब आइयुआई पनि गर्न मिल्दैन। कृत्रिम त्यो यो एसिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी जुन चाहिँ हाम्रो हुन्छ नि, यो सहायक प्रविधि नै युज गर्नुपर्ने हुन्छ। अहिले जस्तै आइभीएफ भन्छौँ अथवा टेस्ट ट्युब बेबी भन्छौँ, त्यो चाहिँ अब आफ्नै शुक्रकीटको युज गरेर गर्भधारण गराउन सकिन्छ। अनि महिलाहरूमा चाहिँ जस्तो अन्डाको कमी भयो, अन्डा राम्रोसँग बन्न सकेन भने पनि अब इन्जेक्सनहरू लगाएर अन्डा बढाएर आफ्नै डिम्बबाट अन्डा निकालेर यो आइभीएफ प्रविधिमा जान मिल्छ। जस्तो
हजुर डाक्टर साहब भन्नुहोस्।
अनि जस्तो अब भन्छ नि अब यो टेस्ट ट्युब बेबी भन्यो भने सबै अब हामीले अरूकै राखिन्छ बच्चा भन्छ नि, त्यो चाहिँ सत्य होइन।
त्यस्तो होइन,
त्यस्तो होइन। आफ्नै जस्तो श्रीमान श्रीमतीमा केही कमी छ, जस्तो नली ब्लक छ जसले गर्दाखेरि चाहिँ नर्मल यो नेचुरल प्रेग्नेन्सी भएको छैन भने चाहिँ हामीले त्यो आफ्नै श्रीमतीले आफ्नै अन्डा युज गरेर, श्रीमानले आफ्नै वीर्य युज गरेर जुन बच्चा बन्ने प्रविधि नलीमा हुने थियो त्यो चाहिँ हामीले ल्याबमा गर्छौँ। अनि त्यहाँ बच्चा बनेर अनि बच्चा चाहिँ हामीले पाठेघरमा प्रत्यारोपण
प्रक्रियामा लानुहुन्छ। आर्थिक हिसाबले अलिक महँगो हुन्छ भन्ने पनि सुनिन्छ यो सेटअप र यो तपाईँहरूको आफ्नो सिस्टम पनि होला होइन, त्यो सुने जस्तो महँगो हो डाक्टर साहब यो उपचार पद्धति या सबैले एफोर्ड गर्न सक्नुहुन्छ सक्नुहुन्न?
अहिले त पहिला हेरेर त धेरै नै अब कस्टहरूमा कम भएको, किनभने पहिला यो विधि नेपालमै कठिनाइ थियो के गर्नलाई, जस्तो इन्डिया जानुपर्ने अथवा विदेशै जानुपर्ने अथवा यहाँ चितवनबाट पनि काठमाडौँ जानुपर्ने, अनि सबै प्रविधिहरू जुन उच्च प्रविधिहरू भित्रेको थिएन नेपालमा। त्यो हुँदाखेरि यो सुईहरूको पनि कस्ट धेरै आउने अनि उपचार विधिमा पनि खर्च बढी लाग्ने हुन्थ्यो। आजभोलि अलि सहजीकरण भएको छ, काठमाडौँसम्म पनि राम्रैसँग हाम्रो सबै औषधिहरू।
यसरी बुझ्नु डाक्टर साहब, बाँझोपनको समस्या छ अर्थात् निसन्तानपनको समस्या छ भने सबै भनौँ आर्थिक हिसाबले कमजोर दम्पतिहरूले नि आफ्नो उपचार लिन सक्नुहुन्छ।
हजुर, अब जस्तै हजारौँ ठाउँमा खर्च गरेर सही उपचार भएन भने त्यो हजुरको जति खर्चको उसले प्रेग्नेन्सी त आएको हुँदैन, त्योभन्दा हाम्रो यति अलिकति अब नर्मल प्रेग्नेन्सी भन्दा त खर्च लाग्ने भयो। त्यो प्रविधिको हिसाबले अब सुईहरू सबै विदेशबाट ल्याउनु पर्ने हिसाबले चाहिँ अलिकति महँगो हो। तर
यसो अहिले समग्रमा सहजीकरण भएको छ यो विषयमा।
हजुर, पहिलाभन्दा धेरै सहजीकरण।